सोनाम तोक्देन भन्ने देखेँ, अब सोनाम त नेपाली नै हो, तोक्देन के हो भनेर हेर्थेँ। अनि फर्स्ट मेरो आँखाको नानी सोनाम तोक्देन हो, किनभने फर्स्ट देख्ने बित्तिकै एकदम मन परेर मैले सुदर्शनजीलाई पठाइहालेको थियो। हुन्छ बा, हुन्छ बा, सधैँ सधैँलाई।
के तपाईँले एनसेल मनसुन धमाकाको बारेमा सुन्नुभएको छ? अब मात्र 39 रुपियाँमा डे अनलिमिटेड डाटा लिनुहोस्, यसलाई चाहिँ मिस नगर्नुहोला र डायल गर्नुहोस् *17123# र साथसाथै तल लिङ्कमा पनि क्लिक गरेर डाटा लिन सक्नुहुनेछ।
सुदर्शनजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भनेको हाम्रो आउट अफ ब्यानरको थियो र उहाँले नै तिमीले पनि यो फिल्ममा गर्नुपर्छ, राम्रो क्यारेक्टर छ भनेर मलाई फर्स्ट भन्दाखेरि नै एकदमै खुसी लागेको छ। Thank you sir. र अब अरू कुरा गर्नुपर्दाखेरि आज त गीतकै रिलिज भएको थियो। गीतमा अब अहिले अर्जुन दाइले भने जस्तै मैले अर्जुन दाइको तारिफ गर्न थाल्यो भने अब त के कुरा गर्ने नै भइसक्यो होइन। दाइ जहिले पनि यसरी नै साथ दिनुभएको छ र कहिले पनि अल्छीपना देखाउनु भएन, किनभने अब बहिनीसँग गरिरहेको त हो नि, फेरि भन्दा त्यस्तो खालको कहिले पनि जहिले पनि हार्डवर्किङ गरिरहनु भएको छ। र यो गीतको लागि चाहिँ म एकदमै सुपर एक्साइटेड थिएँ, किनभने यो 4 वर्षको एउटा वेटिङ थियो भनौँ न। अनि सोनामलाई पनि अब म्यासेज गरेँ, कहिले हुन्छ हाम्रो फिल्म, कहिले हुन्छ, हुन्छ हुन्छ भनेर बस्यो, किनभने हाम्रो हातमा थिएन, किनभने जे चिज पनि एउटा जुरेर लेखेको हुँदो रहेछ र त्यो दिन आज रहेछ। र त्यही हो, सबैजनाले यो गीतलाई साथ दिनुहोला। यो गीत कस्तो के लागेको छ तपाईँको न्युज थ्रु पनि एउटा राम्रोसँग गीतको लागि नै बयान गरिदिनु होला। को के भन्दाखेरि नै एउटा न्युज पनि त्यसरी नै बनोस्, गीतकै अनुसार गीतको लागि नै बनोस् भन्न चाहन्छु। अनि अब हाम्रो विक्रम पण्डित दाई हुनुहुन्छ, हामीले एकदमै युकेमा हुन्छ नि एकदमै गाह्रो थियो सुटिङ गर्दा, धेरै सजिलो थिएन, उहाँले धेरै साथ दिनुभएको थियो र अहिलेसम्म आउँदा पनि उहाँले यति धेरै दुःख गर्नुभएको छ। हामीलाई पूजाजी प्लिज आउनुपर्छ, यस्तो यस्तो भइरहेछ भनेर अप टु डेट दिइरहनुहुन्थ्यो, कसैले पनि दिनुहुन्थेन, उहाँले एकदमै अप टु डेट दिनुहुन्थ्यो। र दाई thank you so much, यो फिल्मको लागि यति धेरै मनदेखि गर्नुभएको छ, thank you so much. र अब गीतै उदाहरण कविसँग फर्स्ट काम गरेको भन्छु आज, जुन चाहिँ भिडियो वाइज नै सारा संसारले नै मन पराइसकेको छ, त्यो त अब भ्युज या सबै थोक कमेन्टबाट देख्न सकिन्छ कविले कस्तो काम गरेछ भनेर। त्यहाँ पनि त्यस्तै दुःख दिए हो, यहाँ त्यहाँ ड्रोनबाट माथि उडाएको हामीलाई कहाँ छ त्यो चिज, र त्योभन्दा डेन्जर यहाँ गराएको छ। र कविसँगको काम गर्दाको सहयात्रा एकदमै सजिलो हुन्छ, कबु भन्दै कराउँदै जिस्किँदै काम गरे पनि तर अगाडि क्यामेरामा चाहिँ एकदमै राम्रो गराइदिएको छ। Thank you so much कबु। र हलमा जहिले जान्थेँ, दिदी तपाईँ त लाइभमा चाहिँ राम्रो, क्यामेरामा चाहिँ किन यस्तो मोटो देख्ने, लाइभमा चाहिँ क्या राम्रो हुन्छ भने ठ्याक्कै सौरभ लामा पछाडि भने। सौरभ लामालाई यति कमेन्ट आएको थियो हलमा जाँदाखेरि। र अनि हिजो राति अब त्यो कमेन्ट म माइनस गर्न चाहन्छु, भोलि चाहिँ तपाईँ क्यामेरामा राम्रो अगाडि चाहिँ राम्रो छैन भन्छु भनेको थियो र त्यो चिज प्रुभ गर्नुभयो सौरभ लामाले। Thank you दाई, thank you so much. Colourist हाम्रो राजेन्द्र दाई होइन, राजेन्द्र मैले भेटेको छैन, तर मैले ब्याकबाट एकदमै तारिफ मात्रै गर्ने व्यक्ति म पनि पर्छु होला। मैले यहाँ हुनुहुन्छ ए दाई, thank you so much. अहिलेसम्म तपाईँले कलर गरेको ठाउँमा मैले जहिले पनि आफूलाई राम्री पाएको छु। Thank you so much. कहाँ हुनुहुन्छ देखाएको छैन है, अब भोलिको गीतमा पनि तपाईँले दामी गरिदिनुहुन्छ भनेर आश गरेको छु। Thank you so much. र अहिलेसम्म फिल्म गर्दा गर्दै हिरो जहिले पनि चुज गरेर सुदर्शनजीले नै गर्नुहुन्थ्यो र जहिले पनि A1 र बेस्ट अहिलेसम्म सबैजना नम्बर वानमै हुनुहुन्छ। र रामकहानी गर्ने टाइममा हिरो थिएन, हिरो खोज्दै थियौँ, त्यो टाइम युट्युब सर्च गर्दै थिएँ, सोनाम तोक्देन भन्ने देखेँ, अब सोनाम त नेपाली नै हो, तोक्देन के हो भनेर हेर्थेँ। अनि त्यसपछि उसको सर्च गर्न थालेँ, नेपाली गीत पनि गाएर चाहिँ यस्तो खुसी लाग्यो, नेपाली नै रहेछ भन्ने। अनि फर्स्ट मेरो आँखाको नानी सोनाम तोक्देन हो, किनभने फर्स्ट देख्ने बित्तिकै एकदम मन परेर मैले सुदर्शनजीलाई पठाइहालेको त्यो पिक्चर गीत। अब फेरि त्यहाँमाथि सबैलाई थाहा छ म शाहरुख खानको फ्यान हो, शाहरुख खानकै गीत सर्च गर्दै थिएँ। फेरि ठ्याक्कै उसले हवाई गाना गाइरहेको थियो, गाउँदाखेरिको त्यो लिपसिङ, किनभने लिपसिङबाट पनि थाहा हुन्छ यो कलाकार बन्न सक्ने खालको छ कि छैन, यो मान्छेले कतिसम्मको एक्टिङ गर्छ कि गर्दैन भन्ने पनि देखिन्छ। त्यो देखिसकेपछि रामकहानी हाम्रो स्क्रिप्ट हुँदाखेरि उसलाई त्यो अलिक म्याच हुने खालको क्यारेक्टर थिएन। त्यसपछि अब कहिले हुन्छ त्यो टाइममा हामीले उसलाई राख्ने है भन्ने हाम्रो सुदर्शनजी र मेरो कुरा भइरहेको हुन्थ्यो। ठ्याक्कै जमानी चाहिँ कहिले मन भन्दाखेरि ठ्याक्कै त्यो कुरा निस्क्यो, निस्किँदाखेरि सोनामलाई नै गरौँ भनेपछि उहाँहरू दुईजना भेट्नु भएको हो। र एकदमै डर पनि छ र खुसी पनि छ सोनामले सबैको मन जित्छ भनेर, किनभने एउटा आश बोकेको छु मैले पनि, किनभने सोनामले बेस्ट गर्छ भनेर।
तिम्रो घरको वरिपरिबाट त हाम्रो फर्स्ट काम थियो, त्यो नै ब्लकबस्टर र सबैजनाले मन पराइसक्नु भएको छ भने एज अ एक्टर पनि सारा संसारले मन पराउनुहुन्छ भनेर आश गरेको छु र सोनामलाई एकदमै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you so much.
Thank you, धेरै धेरै।
मलाई खासै त्यस्तो बोल्न चाहिँ राम्रो आउँदैन, डर लाग्छ कि गलत बोलिदिन्छु कि भनेर डर लाग्छ। सो म छोटोमै राख्न चाहन्छु। अनि फर्स्ट अफ अल त मलाई मुभीमा लिने सबसे महत्त्व हात चाहिँ सुदर्शन सर र पूजा शर्मा, उनी दुईजनाले गर्दा मलाई यो मुभीमा काम गर्ने मौका पाएको थिएँ। अनि त्यसैले thank you so much. त्यसपछि हाम्रो प्रड्युसर अफकोर्स अमित बस्नेतजी हुनुहुन्छ, उता पेरिराना हुनुहुन्छ, त्यसपछि अजित, त्यसपछि विक्रम पण्डित, उहाँले एकदमै दुःख गर्नुभएको छ। So no one's giving credit to him, but he is one of the most important people, one of the most important guy in our film. विक्रमजी हुनुहुन्छ। सो अनि अफकोर्स गीतमा त उहाँले कुरै गर्नु परेन, उहाँले त जादु नै के भन्छ, जादु नै छराइदिन्छ होइन अर्जितजी। अनि सौरभजी, thank you so much, एकदमै सपोर्ट गर्नुभयो उहाँले पनि। So I like to thank all the team. अन्त मलाई यो मौका दिनुभएकोमा म एकदमै किन भएको मान्छे, यो के फिल्ममा कि एफ पनि थाहा नभएको मान्छेलाई लिनुभयो र एउटा चान्स दिनुभयो। So thank you so much भन्न चाहन्छु। That's it.
निकै खुसी लाग्छ यो टिमसँग जोडिन पाउँदाखेरि है। एउटा गायकलाई त्योभन्दा खुसीको माहौल अरू कुनै हुन सक्दैन, जहाँ सुदर्शन थापा जस्तो डिरेक्टर, हाम्रो पूजा देवी, अर्जुन दाई, हाम्रो सौरभ दाई, हाम्रो कवि दाई, सम्पूर्ण यति आफ्नो काममा माहिर हुनुहुन्छ कि मलाई लाग्छ अब मैले जति मेहनत गरेर गीत गाउँछु उहाँहरूले त्यसको डबल ट्रिपल मेहनत गरेर चाहिँ त्यसलाई बाहिर निकालिदिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई एकदम खुसी हुन्छ कि उहाँहरूसँग यसरी जोडेर काम गर्न पाउँदाखेरि आफूले गरेको काम सार्थक भयो जस्तो लाग्छ। हाम्रो आदरणीय अर्जुन दाई मलाई विगत धेरै समयदेखि सपोर्ट गर्दै आउनु भएको छ मेरो स्ट्रगल टाइमदेखि, र यस फिल्ममा आफ्नो गीत यसरी आउँदाखेरि निकै खुसी लागेको छ। निकै राम्रो बनिरहेको छ। हाम्रो आदरणीय दाई एकदम राम्रो डिरेक्सन गर्नुभएर यसरी आउँदाखेरि म एकदम खुसी छु। हिजो गीत सुन्दाखेरि एकदम खुसी लाग्थ्यो, आज भिडियो हेर्दाखेरि डबल ट्रिपल खुसी छु र यो गीतले पक्कै पनि आगामी दिनहरूमा निकै नै राम्रो चर्चा कमाउनेछ। हेलो, हाम्रो पूजा शर्मा दिदीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सोनामजी, thank you so much. सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो
गीत हेरिसक्नु भएको छ र मैले सबैभन्दा पहिला त यस एबी इन्टरनेसनलको मेम्बरहरू हुनुहुन्छ, प्रोड्युसर जो यहाँ हुनुहुन्न अहिले, अमितजी, परिजी, अजितजी त हुनुहुन्थ्यो, कता जानुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब उहाँहरूको प्रतिनिधित्व गरिदिनु भएको छ हाम्रो लोक विक्रमजीले, मलाई यो फिल्म गर्न दिएकोमा धन्यवाद यो एबी इन्टरनेसनललाई। र यो गीतमा तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको भएन, यो गीतको भिडियोमा तपाईँले उड्ने, गुड्ने, पानीमा चल्ने, मरुभूमिमा हिँड्ने सबै चिजहरू भेट्नुहुन्छ। मास्टरजीले मलाई, ल मास्टरजी के के गर्नुहुन्छ त्यो गीतमा भनेर सोधेको मास्टरजीलाई, डाइरेक्टर सर मलाई एउटा दामी कार भए हुन्थ्यो अनि एउटा प्लेनमा खिच्न पाए हुन्थ्यो भन्नुभयो। त्यो दुइटा दिइसकेपछि खिचेपछि ब्रेक भयो केही समय, अब के चाहियो त मास्टरजी भनेर भन्यो। अब पानीमा जहाज भए हुन्थ्यो डाइरेक्टर सर भनेर भन्नुभयो, त्यो पनि दियो। अनि फेरि अब के बाँकी छ त भने उड्ने पनि भयो, गुड्ने पनि भयो होइन, अब मरुभूमिमा बाइक पनि चाहियो, दुई माङ्गे पनि चाहियो, त्यो पनि भयो। त्यसपछि के भनेको त्यहाँ एउटा ऊँट भयो भन्थ्यो अरे, त्यो चाहिँ के हो, त्यो त के हो भने त्यो हिँड्ने हो, म जस्तै छ भनेर भन्नुभएको थियो है उहाँले। भनेको मतलब यसमा चाहिँ मास्टरजीले चाहिँ एउटा खिच्ने क्रममा चाहिँ आकाशमा उड्ने, समुद्रमा हिँड्ने, मरुभूमिमा हिँड्ने, बाटोमा हिँड्ने सबैलाई राख्नु भएको छ एक्टरहरूको साथसाथमा। र राम्रो गीत बनेको छ, राम्रो भिडियो हेरेर खुसी लाग्छ। जस्तो यो गीतको एउटा लार्ज स्केलमा देखिन्छ, मैले देख्ने सिनेमा पनि त्यही हो, म एउटा सिनेमालाई लार्ज स्केलमा देख्छु। अब सिनेमाको बारेमा त पछि पछि कुरा गर्दै गरौँला। यो गीतलाई जसरी हेर्नुभयो सिनेमा पनि त्यही अनुसारको बनेको छ, त्यही अनुसारको मेकिङ छ। पक्कै पनि यो सिनेमालाई दर्शकहरूले मन पराउनु हुनेछ। र यहीँबाट सम्पूर्ण यस फिल्मका एक्टरहरू, टेक्निसियन सबैलाई धेरै धेरै धन्यवाद, जो पनि जोडिनु भएको छ सिनेमासित, उहाँहरू सबैको मेहनत हो यो आउटपुट चाहिँ। सबैलाई धेरै धेरै धन्यवाद। र अब यो सिनेमाको मार्फतबाट हामीले एउटा नयाँ हिरो लन्च गर्दैछौँ, सोनाम तोप्देन। उहाँको गीत त हेरिसक्नु भएको छ, उहाँको आवाजमा गीतहरू सुनि पनि सक्नुभएको छ। यही सिनेमामा पनि अर्को एउटा गीत पनि उहाँले आफूले पनि गाउनुभएको छ र पक्कै पनि अभिनय पनि राम्रै गर्नुभएको छ, सबैलाई मन जित्नुहुनेछ र उहाँको करियरको लागि एकदम शुभकामना छ। बाँकी रह्यो अब पूजाजी, पूजा, अर्जुन, सौरभ, हाम्रो कविजी, हाम्रो सुरेश लामा, सबैजना यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजना आफ्नो आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ र यहाँ उपस्थित हुन नसक्नु भएको हाम्रो कलाकारहरू आकाश, हाम्रो सरोज दाई, गौरी दिदी, धीरेन दाई, सब उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यहीँबाट धन्यवाद भन्न चाहन्छु। अब गीत हेरिहाल्नुभयो, तपाईँहरूलाई के लाग्छ कसो लाग्छ आफ्नो हिसाबले यसको मूल्याङ्कन गरिदिनु होला। धेरै धेरै धन्यवाद। हस्, thank you.
धेरै धेरै धन्यवाद सुदर्शनलाई। र
यो मनको चाहना जिउने बहाना अधुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। मेरो सुखमा हाँस्न, मेरो दुःखमा रुन के सक्छु भन, मेरो मान्छे हुन। मैले चाहेको सबै सबै तिमीमै पुरा छ, तिमीसँग गर्नुपर्ने एक जरुरी कुरा छ। Thank you.
सोनमले गीत गाउँदै पूजा नाचौँ न अलिकति मजा, केही नयाँ गरौँ न त, पुरानो
धन्य छ सुन्दर तिम्रो मेरै हुन्छ अब हुन्छ सधैँ सधैँलाई।
हो बन्ने छ सुन्दर घर, तिम्रो नाउँ मेरै थर, हुन्छ भा सधैँ सधैँलाई।
धन्यवाद हजुर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू नमस्कार भन्न चाहन्छु। र विशेष गरी हुन त अब धेरै बोल्नुपर्ने कुरा त छैन, तर के चाहिँ बोल्छु भने सुदर्शन थापा निर्देशक हुँदाखेरि होस् अथवा निर्माता हुँदाखेरि होस् अथवा पूजा शर्मा बहिनी, हाम्रो एउटा टिम जोडेर गरिएको काममा आजसम्म आम दर्शक श्रोताहरूले अत्याधिक रुचाइदिनु भएको छ। र त्यो रुचाइले चाहिँ के हुँदो रहेछ भने केही नयाँ गरौँ अथवा आफूलाई च्यालेन्ज पनि छ, अपर्च्युनिटी छ भन्ने दुइटै कुरा हुँदो रहेछ र काम गर्न एक किसिमको ऊर्जा पनि आउँदो रहेछ। र अर्को राम्रो पक्ष के भने सुदर्शनजीले कहिले पनि अडियोको काम गर्दाखेरि मलाई हस्तक्षेप गर्नु ल कसरी हुन्छ मित्र चाहिँ राम्रो चाहियो अनि मलाई 10 पटकभन्दा बढी सोध्नुहुन्छ गीतको काम भइरहेको बेला मेरो चाहिँ राम्रो लागेको छ नि तपाईँलाई सोध भनेको म कति कन्फिडेन्ट छु भनेर उहाँले मलाई सोधिरहनुहुन्छ। त्यो हिसाबले विशेष धन्यवाद दिन चाहन्छु। त्यो भएर पनि उहाँको फिल्ममा गरेका कामहरूको छुट्टै किसिमको चाहन्छ। र अब सौरभजीसँगको कुरा गर्दाखेरि उहाँसँग गरेका कामहरूमा धेरै हाम्रो सहकार्यमा सफल छन्। योभन्दा अगाडि म यस्तो गीत गाउँछु तिम्रो घरको वरिपरि भिडियो थियो र अहिले पनि हेर्दाखेरि लाग्छ साँच्चै सौरभजीले कमाल नै गरेर लिएर आउनु भएको छ। अब सोनामको कुरा गर्नु पर्दाखेरि सुरुमा हामीले हाम्रो चलचित्रमा गायकको हिसाबले सोनामलाई तिम्रो घरको वरिपरिमा हामीले गायकको हिसाबले गीत गाउन लगाएका थियौँ। साँच्चै नै राम्रो गाउने गायक हो कि अहिले पनि लाग्छ कि नेपालमा प्लेब्याकमा उहाँको स्वर आइरहनुपर्छ भन्ने लाग्छ, तर उहाँ गायकभन्दा बढी नायकमा आउने कोसिस गरिरहेको जस्तो पनि लाग्छ। तर यो टिममा एउटा सहयोग पनि छ। हामी कहाँ योभन्दा अगाडि सुदन पोखरेल दाइले गाउनुहुन्थ्यो, उहाँ पनि सुने, सुदर्शनजीले गाउनुहुन्छ के अरे निर्देशक उहाँ पनि सुने, त्यसपछि सुरेश लामा गायक उहाँ पनि सुने, उहाँ पनि सोनाम थियो, उहाँ पनि सर्यो, सबै सरसर चाहिँ एउटा गायकहरूको चाहिँ त्यो एउटा सम्मिश्रण त्यस्तो पनि आएको छ। त्यो हिसाबले यो लक पनि हो जस्तो लाग्छ। अब पूजा शर्मा बहिनीको बारेमा कति पनि भन्यो भने थोरै भने जस्तो हुन्छ। त्यो भएर आजसम्मका धेरै सफल गीतमा पूजा शर्माको अभिनय छ, यति भन्छु। र सुरेश लामा पछिल्लो टाइममा हामीले एकदमै सपोर्ट पनि गरेको र राम्रो गाउनेलाई हामीले सपोर्ट पनि गर्छौँ पहिलादेखि नै। सुरेश लामाले योभन्दा अगाडि जुनी जेन्टलम्यानको जब जब तिम्रो साथ पनि निकै निकै उत्कृष्ट गाएका थिए। कोडी होला को खुसी होला म यस्तो गीत गाउँछु दुईको गीत त्यत्तिकै सफल र आज पनि यो साँच्चै नै मिठो गाएका छन् भाइले। अब कविजी मेरो सुरुवाती दिनदेखि आजसम्म कविजीसँग गरेको सहकार्य
भन्छु आज मनका कुरा होस्, म यस्तो गीत गाउँछु पहिलोको होस्, अथवा चलचित्र क्याप्टेनको रहस्य सङ्घ होस्, अथवा स्टुपिड मनका गीतहरू हो। र आज यहाँसम्म आउँदा उहाँले मैले दिएको अडियोमा भिडियोले मलाई च्यालेन्ज गरिरहनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु कि यति राम्रो भिडियो बनाएर निर्देशन गरेर ल्याउनु भएको छ। र विशेष गरी प्रड्युसरलाई सम्झिन चाहन्छु, हामीले गरेको यो अडियो सामान्य भएर बजारमा आउन पनि सक्थ्यो यदि प्रड्युसर राम्रो थिएनन् भने, अथवा प्रड्युसरले मन खोलेर लगानी गरेका थिएनन् भने। र प्रड्युसरले यसरी मन खोलेर लगानी गरिदिनु भएको छ कि यो गीत विभिन्न देशमा खिचेर यति सुन्दर बनेर आएको छ। त्यो प्रड्युसरको टिमबाट उपस्थित हाम्रो लोकजी लगायत अजितजी, अमितजी सबैलाई विशेष, अनि परिजी सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र गीतको सफलताको शुभकामना टिमलाई भन्न चाहन्छु। धन्यवाद।